दर्शकबिन, अन्तिममा सागरको हात कसले समाते त? आउनुहोस् त्यसैबारे जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र दर्शकबिन च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला र भिडियो मन परे लाइक गरिदिनुहोला। भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ आफ्नो ठाउँको नाम, गाउँको नाम तल कमेन्ट बक्समा लेखिदिनुहोला। दर्शकबिन, यता भने अब कान्छीलाई त्यहीँबाट निकाल्छु भनेर सागरकी साहुनी भने लागेकी छन्। दर्शकबिन, उनले भने पहिले नै कान्छीको पुरानो श्रीमानलाई मारेर उनको आमालाई पनि मारेकी थिइन् र आरोप भने कान्छीलाई लगाएकी थिइन्। त्यो कुरा कान्छीले सबैलाई बताएपछि आफू बर्बाद हुने कुराले त्यो साहुनीले भने अब कान्छीलाई निकाल्नुपर्छ भनेर आफ्नो बुढासँग कुरा गर्छिन्। तर भने दर्शकबिन, साहुले कसरी निकाल्न सक्थे त सागरलाई, बरु तिम्रो आफ्नो मान्छेलाई म रुम खोजिदिन्छु भनेर भन्छन्। हुन्छ पनि भने। तर दर्शकबिन, कान्छी बसिरहेको बेला त्यो केटी आएर भने कान्छीलाई जसरी हुन्छ यहाँबाट निस्किन आग्रह गर्छन्। दर्शकबिन, कान्छी पनि म यहाँबाट आफै निस्किन्छु भनेर लागेकी छन्। के उनीहरूले त्यहाँबाट निस्किनु उपयुक्त हुन्छ त? तपाईँ आफै तल कमेन्ट बक्समा बताउनुहोला। दर्शकबिन, यता भने अब ठुलेले चण्डिकालाई फेरि छोडेका छन्। दर्शकबिन, उनले भने कपडा अर्कै लगाएर आउँदा उनले अर्कै केटी हुनुपर्छ भनेर उनको पछि लाग्दै आफ्नो रुमसम्म ल्याए, तर पछि गएर चण्डिका रहेछन्, त्यहीँ छोडे। दर्शकबिन, अन्तिममा सागरको हात समाउने कतै सलिना त होइनन्। दर्शकबिन, सागरलाई भने खोज्नको लागि उनी मर्यात्य गर्छन्। सागरलाई आफ्नो बनाउनको लागि भने सलिनाले भने उनको हात समातेको हुनुपर्छ। रातिको समयमा सागर हिँड्दै गर्दा भने पछाडिबाट आएर हात समाउनु भने सलिना, प्रिया या त अरू कोही गुन्डाहरू हुनुपर्छ। तपाईहरूको नजरमा को होला जस्तो लाग्छ तल कमेन्ट बक्समा बताइदिनु होला दर्शकबिन।